यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को एउटा नयाँ दिन परमेश्वरले हामीलाई दिनुभएको छ, हाम्रो जीवनमा थपिदिनु भएको छ, जुन दिनमा परमेश्वरको वचनको सन्देशको अर्को एपिसोड लिएर म तपाईँको सामु हाजिर भएको छु। र सबैभन्दा पहिला पवित्र धर्मशास्त्र बाइबलबाट एउटा भागलाई म पढ्न चाहन्छु। त्यो हुनेछ यहोशूको पुस्तक पुरानो नियमबाट, त्यसको 8 पद। यहाँ यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। आज हामी परमेश्वरको वचनको मननको लागि एउटा विषय मैले लिएर आएको छु। त्यो विषय हो ख्रीष्टियन जीवनमा सफलता र विजयको रहस्य। ख्रीष्टियान जीवनमा सफलता र विजयको रहस्य, The secrets of success and victory in Christian life. यस विषयमा अलिकति हामी मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पवित्र धर्मशास्त्र बाइबलमा पढ्यौँ। यो भनाइ चाहिँ परमेश्वरको भनाइ हो। परमेश्वरले के भन्नुभयो भने यहोशूलाई भन्नुभयो, उहाँले भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। र सफलता प्राप्त गर्नका लागि र विजय प्राप्त गर्नका लागि तपाईँ र मैले के गर्नुपर्छ भन्ने कुरो आज हामी बुझ्ने कोसिस गर्नेछौँ। हरेक मानिसले आफ्नो जीवनमा सफलता र विजय प्राप्त गर्नुको निम्ति सबैभन्दा पहिला त्यसको रहस्यलाई बुझ्नुपर्छ अनि त्यो रहस्य जान्नको निम्ति हामी परमेश्वर कहाँ जानुपर्छ। सफलता प्राप्त गर्ने रहस्य के हो त? त्यो रहस्य नबुझिकन हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त त्यो रहस्य बुझ्नका लागि चाहिँ हामी आफैले बुझ्न सक्दैनौँ, आफैमा हामी सक्षम छैनौँ। त्यसैले गर्दा परमेश्वर कहाँ जानुपर्छ र परमेश्वरबाट त्यो रहस्य हामीले बुझ्नुपर्छ र परमेश्वरले नै हामीलाई सफलता र विजयको रहस्य बताउनुहुन्छ। तपाईँ र म जसले परमेश्वरलाई चिनेका छौँ, हामीलाई यो कुरो थाहा हुनुपर्छ कि हामीहरूको हरेक कदममा, हरेक पाइलामा र हरेक कुरोमा जे हामी गर्छौँ त्यसमा परमेश्वरको सहायता हामीलाई चाहिन्छ। र विजय र सफलताको रहस्य पनि हामीले परमेश्वरबाट नै बुझ्नुपर्छ। त्यस पछाडि हामी विजय प्राप्त गर्न सक्छौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले भन्नुभएको छ, यर्मियाको 33 अध्यायको 3 पदमा उहाँले के भन्नुभयो भनेदेखि, मलाई पुकार र म तँलाई जवाब दिनेछु। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई बताउनेछु। तैँले नजानेका र गुप्त कुराहरू म तँलाई बताउनेछु। र धेरैपल्ट के हुन्छ भने हामी मानिसहरू चाहिँ विजय प्राप्त गर्ने इच्छा गर्छौँ, तर त्यसको रहस्य हामीलाई थाहा हुँदैन। चाहना हुन्छ, इच्छा हुन्छ, तर त्यसको रहस्य हामीलाई थाहा हुँदैन। अनि मानिस चाहिँ आफ्नै बुद्धि लगाएर अघि बढिरहेको हुन्छ। तपाईँ पनि म त्यस्तै हुनुहुन्छ सायद, म पनि त्यस्तै छौँ। तर हामीले यी कुरा थाहा पाउनुपर्छ कि यदि हामीले सफलता र विजय हासिल गर्ने हो भने, प्राप्त गर्ने हो भने हामीलाई परमेश्वरको सहायता र उहाँको सल्लाहको दरकार पर्छ, आवश्यक पर्छ। उहाँबाट हामीले सल्लाह लिनुपर्छ। प्रभु येशू ख्रीष्टको विषयमा पवित्र बाइबलमा लेखिएको छ, उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, अचम्मका सल्लाहकार। र उहाँबाट जब हामी सहायता माग्छौँ, सल्लाह लिन्छौँ, उहाँले सही सल्लाह हामीलाई दिनुहुन्छ र उहाँको सल्लाहको हामीलाई आवश्यकता पर्छ। पवित्र बाइबलमा लेखिएको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। हामीले भरोसा गर्ने भनेको चाहिँ परमेश्वरको नाममा, उहाँमाथि भरोसा गर्ने हो। भजन सङ्ग्रह 20 अध्यायको 7 पदमा त्यो कुरो लेखिएको छ। कसैको भरोसा रथहरूमाथि छ, कसैको भरोसा घोडाहरूमाथि छ, कसैको अरू चिजहरूमाथि छ। आफ्नो विद्यामाथि, बुद्धिमाथि, आफ्नो ट्यालेन्टमाथि, तपाईँको योग्यता गुणमाथि तपाईँको भरोसा हुनसक्छ। त्यो पनि ठिकै छ, तपाईँलाई गुण चाहिन्छ, योग्यता तपाईँमा चाहिन्छ, तर हाम्रो पूर्ण भरोसा चाहिँ हामीले परमेश्वरमाथि गर्नुपर्छ, किनभने तब मात्रै हामी विजय प्राप्त गर्न सक्छौँ अनि सफलता हासिल गर्न सक्छौँ। राजा दाउद, जसको विषयमा जसले यो कुरो भनेका छन्, उनले भनेका हुन् कि कसैको भरोसा रथहरूमाथि र कसैको भरोसा घोडाहरूमाथि हुन्छ, तर हाम्रो भरोसा चाहिँ हामी परमेश्वरमाथि राख्छौँ। राजा दाउदलाई परमेश्वरमा भरोसा राखेर सफलता र विजय पाउने रहस्य थाहा थियो। उनलाई थाहा थियो कि परमेश्वरमा भरोसा गर्यो भने निश्चय नै विजय अनि सफलता प्राप्त गर्न सकिन्छ। परमेश्वरको महान र अलौकिक सहायताको हामीलाई खाँचो पर्छ। महान र अलौकिक सहायताद्वारा हामी सफलता र विजय प्राप्त गर्न सक्छौँ। त्यो कुरो तपाईँले र मैले बुझ्नुपर्छ, किनभने हामी जीवनमा हार खाएर जान चाहँदैनौँ, हामी असफल हुन चाहँदैनौँ। यदि साँच्चै हामी सफल हुन चाहन्छौँ र विजय प्राप्त गर्न चाहन्छौँ भनेदेखि हाम्रो भरोसा हामीले परमेश्वरमा गर्नुपर्छ र उहाँबाट हामीले सहायता लिनुपर्ने हुन्छ। आजको लागि मैले ल्याएको पहिलो बुँदा यो छ कि क्रिस्चियन जीवनमा विजय र सफलता प्राप्त गर्नको निम्ति परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने रहस्यलाई जानेको हुनुपर्छ। त्यो रहस्य हो एउटा, जुन रहस्य चाहिँ तपाईँ र मैले जान्नुपर्छ। जुन कुरो म गर्छु, जुन काम म गर्छु, जतातिर म गइराखेको छु त्यता जाँदाखेरि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले जान्नुपर्छ। त्यो रहस्य हो, त्यो कुरोलाई बुझ्नुपर्छ र हामीले जानेको हुनुपर्छ। यहोशूको 1 अध्यायको 5 पदमा यसरी लेखिएको छ, परमेश्वरले भन्नुभयो, तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग पनि रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। त्यो रहस्य हो। तपाईँ र म जहाँसुकै गरे पनि, जेसुकै गरे पनि, यदि परमेश्वरले छोडिदिनु भयो भने, परमेश्वरले तपाईँले मलाई त्यागिदिनु भयो भने हाम्रो सफलता हामी पाउन सक्दैनौँ। सफलता हामीलाई हात लाग्न सक्दैन। यो पवित्र बाइबलको रहस्य हो। एकपल्ट चेलाहरू माछा मार्न गएका थिए। रातभरि जाल हाने, मेहनत गरे, तर माछा उनीहरूले पाएनन्। बिहान पख प्रभु येशू ख्रीष्ट त्यो पानीमा हिँड्दै आउनुभयो र चेलाहरूलाई सोध्नुभयो, तिमीहरूले केही माछा पक्र्यौ? अनि चेलाहरूले भने, प्रभु हामीले केही पनि पक्रेका छैनौँ, हामीले सकेनौँ, मेहनत गर्दा गर्दा भयो। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूको जाल दाहिनेतिर हान। अनि जब उनीहरूले दाहिनेतिर जाल हाने, बाइबलमा लेखिएको छ, उनीहरूले तान्न पनि नसक्ने गरी, जाल फाट्न लाग्ने गरी उनीहरूले माछाहरू पक्रे। किनभनेदेखि पहिला उनीहरू एक्लै गएर रातभरि माछा मार्ने कोसिस गरे, भेटेनन्, पाएनन्, सफलता हात लागेन। तर जब प्रभु येशू आउनुभयो अनि उहाँले भन्नुभए अनुसार उनीहरूले गरे, तब जाल पनि फाट्न लाग्ने गरी माछाहरू उनीहरूले पक्रिन सके। उहाँको उपस्थितिको त्यति धेरै जरुरी छ, उहाँको साथको त्यति धेरै जरुरी छ, उहाँले नछोड्नु भएको र नत्याग्नु भएको त्यति धेरै आवश्यकता छ र जरुरी छ। मोशाको साथमा रहनुहुने परमेश्वर आज मेरो साथमा हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले जान्नुपर्छ। विजय प्राप्त गर्ने हो, सफलता प्राप्त गर्ने हो भनेदेखि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले जान्नुपर्छ। व्यवस्थाको पुस्तक 31 अध्यायको 6 पद र 8 पदमा यसरी लेखिएको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। कहिले पनि उहाँले छोड्नुहुने छैन। त्यो कुरो, त्यो रहस्य तपाईँ र मैले बुझेको हुनुपर्छ। सफलता प्राप्त गर्नका लागि, विजय प्राप्त गर्नका लागि यदि प्रभुले छोडिदिनु भयो, प्रभुको साथ हामीसँग छैन र हामी एक्लै अगाडि बढ्छौँ भने हामी सफलता प्राप्त गर्न सक्दैनौँ। तर बाइबलमा यहाँ लेखिएको छ, परमप्रभु परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ, यसकारण तिमीहरू त्रसित नहो, नडराओ, तिमी हताश भएर नजाओ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ। यहाँ 8 पदमा लेखिएको छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराओ, निरुत्साहित नहो। यो कुरो, यो रहस्य तपाईँ र मैले जान्नुपर्छ कि तपाईँ जहाँ गए पनि, जे गरे पनि परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो साथमा जान चाहनुहुन्छ। हामीले उहाँलाई लिएर जानुपर्छ, उहाँको साथै हामी जानुपर्छ। तब हामी विजय प्राप्त गर्छौँ अनि तब हामी सफलता प्राप्त गर्न सक्नेछौँ। परमप्रभु आफै मेरो अघि अघि जानुहुन्छ। हालेलुया। यो सुनेर तपाईँ खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ निश्चय नै कि तपाईँ जहाँ गए पनि परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट जो तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ तपाईँ र मसँग जान चाहनुहुन्छ। उहाँले यशायाको 45 अध्यायको 2 पदमा भन्नुभयो, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। उहाँले भन्नुभयो, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु। उहाँले भन्नुभयो, फलामका बारहरू म काट्नेछु। हालेलुया। यो रहस्य तपाईँ र मैले बुझ्नुपर्छ। त जहाँसुकै गए तापनि म तेरो अघि अघि जानेछु। परमेश्वरलाई हाम्रो अगाडि अगाडि हामीले पठाउनुपर्छ, सँगसँगै लिएर हिँड्नुपर्छ, तब सफलता र विजय हामी प्राप्त गर्न सक्छौँ। त्यसको रहस्य त्यो हो। त्यही कुरो मैले तपाईँलाई बताइराखेको छु। प्रभु येशूले मत्तीको 28 अध्यायमा भन्नुभयो, 20 पदमा, 28 को 20 पदमा उहाँले भन्नुभयो, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्मै सधैँ तिमीहरूको साथमा छु। परमप्रभु त्यो प्रभु हुनुहुन्छ जसले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै पनि त्याग्नुहुन्न। अनि त्यो रहस्य चाहिँ तपाईँले बुझ्नुपर्छ अनि मैले बुझ्नुपर्छ। प्रभुले मलाई छोड्नु भएको छैन, प्रभुले मलाई त्याग्नु भएको छैन, उहाँले मलाई साथ दिनुहुन्छ र उहाँको सहायताले मैले गर्ने कामहरूमा म विजय प्राप्त गर्छु अनि मैले सफलता प्राप्त गर्छु भन्ने कुरो तपाईँ र मैले जानेको हुनुपर्छ। अनि हुन पनि त्यही नै हो, वास्तविकता पनि त्यही नै हो कि प्रभु तपाईँ र मेरो साथमा हुनु भएन भने हामीले हारै हार बिहोर्नुपर्छ, कहिल्यै पनि विजय हामीले हात पार्न सक्दैनौँ। उहाँको साथको तपाईँ र मलाई दरकार छ। र अब आजको लागि मैले ल्याएको दोस्रो बुँदा यो हो कि क्रिस्चियन जीवनमा सफलता र विजय प्राप्त गर्नको निम्ति बलियो र साहसी भएर उहाँको व्यवस्थालाई पालन गर्नुको रहस्य हामीले बुझ्नुपर्छ। उहाँको व्यवस्थालाई पालन गर्नुको रहस्य के हो? जब तपाईँ र मैले उहाँको व्यवस्थालाई साहसी भएर पालन गर्छौँ, त्यसको रहस्य छ। त्यसको रहस्य के हो त? परमेश्वरको व्यवस्थाबाट हामी दाहिने कि देब्रेतिर फर्किनु हुँदैन। जब हामी परमेश्वरको व्यवस्थाबाट दाहिने र देब्रेतिर लाग्छौँ, तब हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। यसै कारणले गर्दा यहोशूको 1 अध्यायको 7 पदमा परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, बलियो र अति साहसी हो, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यो व्यवस्था पालन गर्ने रहस्यको कुरा गर्दैछौँ हामी। सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु। त जहीँ गए पनि दाहिनेतिर र देब्रेतिर नफर्किनु र त जहीँ गए पनि सफलता पाउनेछस्। पहिलो कुरो चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले बुझ्नुपर्छ, जहाँ गए पनि जे गरे पनि। अर्को कुरो चाहिँ हो, परमेश्वरको व्यवस्था पालन गर्नदेखि हामी दाहिनेतिर र देब्रेतिर लाग्नु हुँदैन। पूर्ण रूपले परमेश्वरको व्यवस्थालाई पालन गर्नुपर्छ। परमेश्वरको वचन अनुसार तपाईँ र मैले जीवन बिताउनु पर्ने हुन्छ। जब हामी परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको वचन अनुसार, परमेश्वरको व्यवस्था अनुसार जीवन बिताउँछौँ, तब परमेश्वरले के भन्नुहुन्छ भनेदेखि साहसी र बलियो हो, अनि तँ जहीँ गए पनि तैँले सफलता प्राप्त गर्नेछस्। परमेश्वरको व्यवस्थालाई दिन रात ध्यान गर्नु, दिन रात उहाँको व्यवस्थालाई मनन गर्नु, उहाँको व्यवस्थामा मनन गरेर उहाँको व्यवस्थालाई पालन गर्नु, त्यो महत्त्वपूर्ण कुरा छ। यहोशूको 1 अध्यायको 8 पदमा अघि नै हामीले पढिसकेका छौँ, यसलाई म फेरि एकपल्ट पढ्दैछु। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु। तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। परमेश्वरको व्यवस्थामा दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका कुराहरूलाई तैँले पालन गर्नु, तब तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। यो बडो ठुलो रहस्य हो, महान रहस्य हो। भजन सङ्ग्रहमा दाउदले के भनेका छन् भनेदेखि, धन्य हो त्यो मान्छे जसले परमेश्वरको व्यवस्थालाई पालन गर्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, तर दिन रात उसले परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। अनि भजन सङ्ग्रह 1 अध्यायको कुरा म गर्दैछु। 1 अध्यायको 3 पदमा लेखेको छ, त्यो एउटा खोलाको धारमा रोपिएको बोट जस्तो हो जसले 12 महिना आफ्नो ऋतुमा फल दिन्छ। परमेश्वरको व्यवस्था पालन गर्नु, उहाँको व्यवस्थामा मन लगाउनु, ध्यान लगाउनु र त्यो व्यवस्था अनुसार हिँड्नु। अनि जब तपाईँले परमेश्वरको व्यवस्थालाई पालन गर्नुहुन्छ, मैले परमेश्वरको व्यवस्थालाई पालन गर्छु, तब के हुन्छ? के हुन्छ भनेदेखि हाम्रो जीवनमा सफलता हामी पछि लाग्छ। तपाईँ र म सफलताको पछि, विजयको पछि लाग्नु पर्दैन। परमेश्वरले आफै हामीलाई विजय दिनुहुन्छ, उहाँले आफै हामीलाई सफलता दिनुहुन्छ। व्यवस्थाको पुस्तक 11 अध्यायको 18 देखि 20 पदमा यसरी लेखिएको छ, तिमीहरूले मेरो वचनहरू आफ्नो मनमा र आफ्नो हृदयमा राख, ती आफ्नो हातमा र निधारमा चिन्ह स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्किँदा, उठ्दा तिमीहरू तिनीहरूको विषयमा चर्चा गर। आफ्नो छोरा छोरीहरूलाई सिकाऊ र आफ्नो घरका द्वारको चौकस र मूल ढोकाहरूमा ती लेख। परमेश्वरको व्यवस्था पालन गर्न र गराउनमा पूर्ण सफलता र विजय प्राप्त छ। जब तपाईँ व्यवस्थालाई पालन गर्नुहुन्छ, परमेश्वरको आज्ञालाई सिरोपर गरेर अनि आफूले पालन गर्ने मात्र होइन, तर अरूलाई पनि सिकाउनुहुन्छ। यहाँनिर लेखेको छ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गर र आफ्ना छोरा छोरीहरूलाई सिकाऊ। आफ्ना छोराछोरीहरूलाई सिकाऊ। छोराछोरीका छोरा छोरीहरूले उनीहरूबाट सिक्नेछन्। अनि यसरी हामी परमेश्वरको व्यवस्थालाई पालन गर्न सक्छौँ। र जब तपाईँ परमेश्वरको व्यवस्थालाई पालन गर्नुहुन्छ, तब त्यसले तपाईँको जीवनमा विजय प्राप्त गर्नका लागि सहायता गर्छ, सफलता प्राप्त गर्नका लागि सहायता गर्छ। यसरी परमेश्वरको वचनको रहस्य हामीले सधैँ बुझ्नु मात्र होइन, तर त्यसलाई हामीले पालन पनि गर्नुपर्छ। र आज हामीले मनन गरेको विषय हो क्रिस्चियन जीवनमा सफलता र विजयको रहस्य, the secrets of Success and victory in the Christian life. त्यस विषयमा तपाईँ र मैले मनन गर्दै गर्दा सुरुमा मैले बताएँ, त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले नै हामीलाई सफलता दिनुहुन्छ भन्ने रहस्य तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र मैले त्यो कुरो जान्नुपर्छ। अनि जब त्यो कुरो हामीले जानेका हुन्छौँ तब हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने रहस्यलाई तपाईँले बुझ्नुपर्छ। म जहीँ गए पनि परमेश्वरले मलाई त्याग्नुहुन्न, छोड्नुहुन्न भन्ने कुरो बुझ्नुपर्छ। त्यो चाहिँ पहिलो बुँदा हो हामीले मनन गरेको। क्रिस्चियन जीवनमा विजय र सफलता प्राप्त गर्नको निम्ति परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरोलाई, त्यो रहस्यलाई तपाईँ र मैले जानेको हुनुपर्छ। अनि दोस्रो बुँदामा मैले तपाईँ र मेरो लागि ल्याएँ, त्यो चाहिँ हो क्रिस्चियन जीवनमा सफलता र विजय प्राप्त गर्नको निम्ति बलियो र साहसी भएर उहाँको व्यवस्था पालन गर्नको रहस्यलाई जान्नुपर्छ। जब तपाईँ र मैले उहाँको व्यवस्थालाई पालन गर्छौँ तब सफलता आफै हाम्रो पछि लाग्नेछ। यदि मेरो व्यवस्थाबाट तिमीहरू दाहिनेतिर कि देब्रेतिर लागेनौ भने तिमीहरूले विजय प्राप्त गर्नेछौ र सफलता प्राप्त गर्नेछौ भनेर परमेश्वर आफैले भन्नुभएको छ। अनि जुन कुरो परमेश्वरले भन्नुहुन्छ त्यो कुरो पुरा हुन्छ। उहाँले त्यो गरेर नै छोड्नुहुन्छ, हामीलाई विजय दिएर नै छोड्नुहुन्छ। तर त्यसको रहस्य चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। म निश्चय छु कि परमेश्वर आजको सन्देशद्वारा तपाईँसँग बातचित गर्नुभएको छ। आजको निम्ति म यो सन्देशलाई यहीँ राख्न चाहन्छु। म अर्को एपिसोडको साथमा फेरि पनि तपाईँसँग भेट गर्ने प्रतिज्ञा गर्दै, बाचा गर्दै अहिले म तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँको ठाउँलाई, देशलाई, जिल्लालाई परमेश्वरले आशिष दिउन् भन्दै म तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा तपाईँसँग बनिराखोस्, तपाईँसँग भइरहेको हुन सकोस्। जय मसीह।